Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वसाधारणलाई ऋण दिए बापत नक्कली कागजात बनाएर ठगेको अभियोगमा प्रहरीले सर्लाहीको मलङ्गवा नगरपालिका 4 का श्यामकृष्ण शाह कलावार श्याम परदेशीलाई आइतबार साँझ पक्राउ गरेको छ। साँझ 8 बजे जिल्ला प्रहरी कार्यालय सर्लाहीको टोलीले परदेशीलाई मङ्गलवाबाट पक्राउ गरेको हो। परदेशीले ठगी गरेको उजुरी परेपछि पक्राउ गरिएको सर्लाहीका एसपी गोपाल चन्द्र भट्टराईले बताए। 4 लाख दिएर 15 लाखको कागज गराएको भनी ठगीमा उजुरी आएकाले पक्राउ गरेका हौँ, भट्टराईले भने। उनले धेरै ऋण दिन सक्ने गरी धन आर्जन गरेकाले पनि हामी अनुसन्धान गर्छौँ। परदेशीको अकुत धन आर्जनबारे सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पठाउने प्रहरीको तयारी छ। परदेशीले ऋण लिने धेरैलाई झुक्यानमा पारेर 10 गुणासम्म बढीको कागज गराउने गरेको खुलेको छ। मैले घर खर्च चलाउन परदेशीसँग 2072मा 1 लाख ऋण लिएको थिएँ। पटक पटक गरी 50,000 सय जति बुझाएँ। ऋण तिर्न जाँदा दिनभर घरको काममा लगाउँथे। साउनीतर्फ देखाउँदै देवेन्द्र काम गर्न पायो भने खुसी हुन्छ भनेर फुर्क्याउँथे। पटक पटक साहुको घर पनि सफा गरेको छु, तर ऋण घट्नुको सट्टा उल्टै 3 जनाको नाममा 6 लाखको कागज बनाएछन्। त्यतिबेला मेरो नाममा 12 धुर जग्गा थियो। त्यसमा पनि 3 धुर मात्रै गाउँ ब्लक र अरू सबै इलानी थियो। तर गाउँ ब्लक जग्गाको कागज साहुले लग्यो। त्यसपछि ऋण चुक्ता गरेर जग्गा लैजान भन्दै पटक पटक दबाब दिएपछि घरबार छाडेर वीरगञ्ज भागेँ। अहिले रिक्सा चलाएर गुजारा गर्दैछु। मसँग श्रीमती र कान्छो छोरा बस्छन्। जेठो छोरा काठमाडौँमा ग्रिल उद्योगमा काम गर्छन्। छोरी सिसुवामै मामा घरमा बसेर पढ्दैछ। घर जान मन त लाग्छ, तर साहुले देखेपछि पैसा माग्न थालिहाल्छ। दसैँ तिहारतिर जान्छु, तर डराई डराई हतार हतार फर्किन्छु। 1 लाख ऋण 12 लाखको तमसुक, 9 लाख नगद र पक्कै घर दिँदा पनि साहुले नमानेपछि दुर्गा देवीले गरिन् आत्महत्या। कर्ची घरमा बस्छन् श्रीमान र परिवार। मेरो राम चौधरी दुईवटा घर र करेसाबारी गरी 2 कट्ठा मात्रै जमिन थियो। घर खर्च चलाउन समस्या भएपछि श्रीमती दुर्गा चौधरीले 2072मा परदेशीसँग 1,20,000 ऋण लिइन्। हामीले साउँ र ब्याजसहित 2 लाखभन्दा बढी बुझायौँ, तर ऋण चुक्ता भएन। उल्टै 3 जनाको नाममा 12 लाखको कागज गराइएछ। स्वदेशमै बसेर ऋण तिर्न नसकेपछि म कतार गएँ। साहुले ऋण तिर्न निरन्तर दबाब दिएछ। तनाव थेग्न नसकेपछि उनले एउटा घर साहुलाई कागज गरिछन्, तर अझै ऋण चुक्ता भएको छैन भन्दै साहुले दबाब दिएपछि 2073 भदौमा उनले आत्महत्या रोजिछन्। मैले विदेश हुँदा कमाएको 7 लाख र घर बेचेको 4 लाख सहित चान्चुन 13 लाख साहुलाई बुझायौँ। साहुले नै भनेको रकम अनुसार पनि ऋण चुक्ता भयो, तर कागज च्यातेको छ कि छैन थाहा छैन। म विदेशमा फर्किएपछि साहु थप पैसा माग्न आएका छैनन्। दुर्गाको देहान्तपछि पोहोर अर्को विवाह गरे। अहिले अर्कैको 15 कट्ठा खेतमा अधिया लगाउँछु। 1 लाख ऋण लिँदा 20 लाखको तमसुक। अदालतकै आदेशमा जेल बसे कल्पनाथ चौधरी। उनी जस्तै जेल जानु पर्ला भनेर अरू गाउँले भागेका छन्। जिल्ला अदालतमा 73 जनाको मुद्दा हालेका छन्। नातेदारको छोराको बिहे जसरी पनि गर्नु थियो, कतै खोज्दा पनि पैसा मिलेन। त्यसपछि परदेशीको दैलोमा पुगे। 1 लाख ऋण पाए। ऋण लिएको 72 फागुन हो। त्यसपछि पटक पटक पैसा बुझाएको छु, तर मैले 20 लाख लिएको भन्ने कागज बनाएको रहेछ। लिँदै नलिएको त्यत्रो पैसा कसरी लिनु? त्यसपछि मेरो विरुद्ध परदेशीले मुद्दा हालेछ, तर प्रतिवादीका रूपमा अदालत गइन। घरमा पुँजी आएको पनि थाहा छैन। 81 उसले मुद्दा जितेको भनेर मलाई जेल सजाय तोकिएछ। 2074 असोजमा पक्राउ गरेर झुम्का जेल चलान गर्यो। त्यो वर्ष दसैँ तिहार जेलमै बित्यो। 28 पुसमा जेलबाट छुटेँ, तर जेलबाट छुटेपछि पनि एक दुई पटक पैसा माग्दै थियो। सजाय भोगिसकेकाले मैले पनि थर्काएँ, त्यसपछि मागेको छैन। 299 गरिबहरूमाथि ऋणमा जालसाजी गरेका दुर्नाम साहुकार श्याम परदेशीको यातना सहन नसकेर एक महिलाले आत्महत्या समेत गरेकी छिन्। 120% सम्म ब्याज लगाएका परदेशीले जालसाजी गरेर ऋण बढाएपछि र अदालतबाट मुद्दा हराएर तिर्न बाध्य पारेपछि लालबन्दी 3 सिरसुवा टोलीकी दुर्गा चौधरीले आत्महत्याको बाटो रोजेकी हुन्।
ऋण नतिरेको भन्दै सिरसुवा टोलका 15 जना विरुद्ध परदेशीले जिल्ला अदालत सर्लाहीमा मुद्दा हालेका थिए। अदालतको फैसलापछि केही गरिब निमुखा पुस्तौंदेखि बस्दै आएको थाक थलो छाडेर भागेका छन्। कोही जेलको छिडीमा पुगेका छन्। सिरसुवाका देवेन्द्र धामीको परिवार घरबाट छाडेर भाग्यो भने कल्पनाथ चौधरी 3 महिना जेलमा कोचिए। उनी सुनसरीको झुम्का जेल राखिएका थिए। झुम्का जेलमा अहिले पनि परदेशीको उजुरीका आधारमा 3 जनाले कैद भुक्तान गरिरहेका छन्। सर्लाहीकै ईश्वरमपुर नगरपालिका 15 का कारी धामी, पर्सा गाउँपालिका 7 का राजकिशोर महतो र मङ्गलवा 4 का राजेन्द्र शाह छन्। परदेशीले अन्याय गरेको सिरसुवा टोलमा निरीक्षण थारू समुदायको बसोबास छ। तिनै निरक्षरको गरिबीमाथि उनले आर्थिक अत्याचार गर्दै आएका थिए। श्याम परदेशीको कुकर्म कृत्य कागज गरी विपन्नलाई ऋणमा डुबाउनु मात्र सीमित छैन। अभिभावकले ऋण तिर्न नसकेपछि बालबालिकालाई घरेलु कामदारका रूपमा राखेर पटक पटक बलात्कार गरेको घटनामा समेत उनी मुछिएका छन्। सर्लाहीकै कबिलासी नगरपालिका 1 की बालिकालाई बलात्कार गरेको आरोपमा उनी 2074 चैतमा पक्राउ परे। 30 दिन हिरासतमा राखिएका थिए। त्यसपछि तिनै महिला रौतहटको गौर जेलमा बसे। परदेशीले बालिका अभिभावकले लिएको 1,15,000 ऋणलाई 5 लाखको कागज गराएका थिए। ऋण तिर्न नसकेपछि 6 वर्षकी बालिकालाई घरेलु कामदार बनाएर राखे। बालिका 14 वर्षकी हुँदासम्म 8 वर्ष घरेलु कामदार बनाएका थिए। एक दिन राति बालिका उम्केर घर पुगेपछि घटनाबारे थाहा पाएको परिवारले जनाएको छ। 8 वर्षको अवधिमा 1 रुपियाँ पनि नदिएको, उल्टै पटक पटक बलात्कार गरेको भन्दै परिवारले जाहेरी दिएका थिए। पछि ऋणको कागज च्यात्न तयार हुँदै हुँदै पीडित बालिकालाई 4,75,000 तिर्ने शर्तमा बयान फेर्न लगाएर उनी जेलमुक्त भएका हुन्। त्यसपछि उनी पहिलो पटक 11 विपन्न परिवारलाई लेनदेनमा ठगी गरेको आरोपमा 2074 वैशाखमा पक्राउ परेका थिए। पीडितले 15 वैशाखमा जिल्ला प्रहरी कार्यालय मङ्गलवामा उजुरी दिएकोमा काठमाडौँमा बस्ने परदेशीलाई पक्रिन महानगरीय परिषद टेकुलाई पत्र काटेको थियो। कालीमाटीमा लुकेर बसेका उनी पक्राउ परे। गत आइतबार उनी तेस्रो पटक पक्राउ परेका छन्। श्याम परदेशी भन्ने रामकृष्ण शाह कलवासरलाई ऋण लिएर उठीबास भएका सर्वसाधारणले न्याय पाउनुपर्छ भन्नेमा कुनै द्विविधा छैन, नेकपा सर्लाही अध्यक्ष रेवती पन्त भन्छन्। जिम्मेवार राजनीतिक दलको जिल्ला अध्यक्षको हैसियतले यो समस्याको सकेसम्म कानुनी रूपमा समाधान होस् भन्ने पवित्र भावना राखेर जनताको पक्षबाट हामीले लगातार 2 वर्षदेखि प्रयास गरिरहेका थियौँ। समस्या समाधानका लागि यसपटक सञ्चार माध्यम र राज्यले पुर्याएको सहयोग अत्यन्तै सकारात्मक छ। यसमा हाम्रो पार्टीको पनि समर्थन रहन्छ। चर्को ब्याज लगाएर सर्वसाधारणलाई ठग्ने प्रवृत्ति देशबाट उन्मूलन अन्त्य हुनुपर्छ। हामी यसकै लागि लड्दै आएका हौँ। यसका लागि पार्टीले वर्ग सङ्घर्षको कार्यक्रम अगाडि सारेर जानुपर्छ। जनताको पक्षमा यो समस्या समाधान गर्न मेरो भूमिका निरन्तर रहन्छ, उनले भने। सुदखोर श्यामकृष्ण शाह कलवार श्याम परदेशीबाट पीडित सर्वसाधारणको पक्षमा निकास निकाल्न राजनीतिक दलको कार्यकर्ताहरूको हैसियतले जनताको पक्षमा लडेर सहयोग गरेको मात्र हुँ, नेकपा केन्द्रीय सदस्य अच्युतम काफले भन्छन्। ऋणी र धनीका प्रतिनिधिका बीच सहमति भइ नसकेको कुरामा हामीलाई रोहबर मात्र राखिएको लिखित हो त्यो। 11 सालमा म बहरथवामा एउटा कामको सिलसिलामा जिल्ला प्रशासन कार्यालय पुगेको थिएँ। पीडित न्यायको माग गर्दै धरनामा बसेका रहेछन्। शाहले गरिब निमुखालाई चर्को ब्याजदरमा ऋण दिएर उठीबास बनाएको घटना निकै समयदेखि चर्चामा छ। पीडितले लामो समयदेखि यस विषयमा आवाज उठाउँदै आएका छन्, तर समाधान कतैबाट भइरहेको थिएन। त्यही सन्दर्भमा त्यही प्रशासनको रोहबरमा छलफल भइरहेको थियो। त्यहीँ मलाई पनि बस्न भनियो। शाहले ऋणीसँग जतिसुकै रकम लिएको भनेर कागज बनाएको भए पनि ऋणीले सावा रकमको ठाउँमा दोब्बर रकम मात्र तिर्ने भनेर दुई पक्षबीच सहमति भएपछि कार्यान्वयनमा बल पुग्छ भनेर रोहबरमा हामी बसेका हौँ। तर यो सहमतिलाई पछि श्याम परदेशीले नै उल्लङ्घन गरे। त्यो सहमतिलाई पीडितले मानेका थिए। सहमति उल्लङ्घन गरेकाले पीडितलाई झन समस्या परेको छ। पीडितलाई जसरी पनि सहयोग पुग्ने गरी राज्य र जिम्मेवार र राजनीतिक दलको सहयोग गर्नुपर्छ। त्यसका लागि म आफ्नो ठाउँबाट सहयोग गरि नै रहन्छु, उनले भने। मैले गरेको सहमति अदालतमा मुद्दा चलेका कागजातहरूका सम्बन्धमा होइन, श्याम परदेशीले घरमा राखेको बही खाताहरूको विषय हो, नेकपाका नेता रेवती पन्त भन्छन्। बही खातामा ऋणीहरूको सामा जति छ त्यसको दोब्बर दिने सहमति गरिएको हो। यो सबै सहमति हामीले डीएसपी प्रतीक सिंह रौठोरको उपस्थितिमा जिल्ला प्रहरी कार्यालयमा गरेका हौँ। मैले जिम्मेवार नेताको हैसियतले निर्णयमा सहमति जनाएको हुँ। श्याम परदेशीले कहिले कसलाई मुद्दा हाल्ने, कहिले कसलाई पक्राउ गराउने गरेर ऋणीलाई सताइरहेको थियो।
त्यसैले सहमति गरिएको थियो। तर यो सहमति कार्यान्वयनमा लैजान समस्या भयो। परदेशीले कहिले सामा मात्रै दियो, कहिले ब्याज मात्रै बुझायो भन्छन्। ऋणीले कतै सामा तिरेको हो र ब्याज कति तिरेको हो भन्ने विषयमा विवाद भयो। कुरा नमिलेपछि सहमति कार्यान्वयन भएन, विवाद बढ्यो। सर्लाही मंगलबार दुर्नाम साहुकार श्याम परदेशीले 6 वर्षमा ऋणमा जालसाजी गरेर फसाएका 75 गरिब विरुद्ध अदालतमा मुद्दा हालेको खुलेको छ। 2070देखि गत जेठ मसान्तसम्म जिल्ला अदालतमा परेका यीमध्ये 73 मुद्दा फैसला भइसकेको छ भने 2 जनाको भने फैसला हुन बाँकी छ। फैसला भएका 73 मध्ये 58 जनाको मुद्दा अन्तिम फैसला भएर तामेलीमा गइसकेको अदालतका मुख्य न्यायाधीश कृष्णराम कोइरालाले बताए। उनीहरूविरुद्ध ब्याज मात्रै 4,42,72,000 दाबीसहित मुद्दा परेको थियो। कतिपयले सबै घर जग्गा बेचेर ऋण तिरेका छन्। कोहीको घर जग्गा लिलामी भएको छ। ऋण तिर्न नसक्ने कतिपयले जेल भुक्तानी गरिरहेका छन्। बाँकी 15 जनाको हकमा 1,47,92,000 तिर्ने गरी फैसला भएको छ। ऋण तिर्न नसक्ने हैसियतका उनीहरूको भागमा भागाभाग भएको छ। सावरा ब्याजमा स्याज पनि जोड्दा ऋण लिएका भन्दा तीव्र रकम पुगेको सर्लाही जिल्ला अदालतका रजिस्ट्रार मुकुन्द आचार्यले बताए। श्याम परदेशी आफू श्रीमती मन्जु देवी शाह, जेठी छोरी निशा शाह, कान्छी छोरी इला शाह र ज्वाइँ रामबाबु प्रसाद शाहको नाममा सामूहिक रूपमा मुद्दा दायर गरेका थिए। परदेशीले दायर गरेको हेमनारायण शाहको 10 लाख र युरिना देवीको 5 लाख बिगोको मुद्दा मात्रै फैसला हुन बाँकी छ। परदेशीले ऋणीसँग 120% सम्म ब्याज असुलेको पीडितहरूको गुनासो छ। कतिपय जिल्ला न्यायाधीश अहिलेसम्म परदेशीको मात्र मुद्दा हेरिरहेको बताउँछन्। उनले वर्षौंदेखि पैसा ब्याजमा लगाउने गरेकाले मिसिलहरू एक एक गर्दै नहेर्दासम्म सबै कुराहरूको जानकारी हुने उनीहरू बताउँछन्। मेरो धेरै पैसा फसेको छ। 100 भन्दा बढी ऋणीबाट 7 करोड उठाउन बाँकी छ। ब्याजको लोभमा लाग्दा धेरै रकम फसाएको छु। लामो समयसम्म लानेलाई धेरै ब्याज लगाएको छैन। थोरै समयका लागि लानेलाई भने सरकारी ब्याज दरमा चर्को भन्दा चर्को लिएको हुँ, उनले भनेका छन्, परदेशी भनेका छन्। विपन्न तथा गरिब परिवारलाई ऋण जालसाजीमा फसाउने साहुकार परदेशीलाई जोगाउन नेकपाकै नेता लागेका छन्। पीडितहरू ऋणको नाममा भएको लुट विरुद्ध उठेपछि परदेशीले नेकपाको केन्द्रीय सदस्य समेत रहेका जिल्ला सचिव रेवती पन्त र अर्का केन्द्रीय सदस्य अच्युतम काफ्लेको सहयोग मागेका थिए। 12 सनमा पन्त र काफ्लेको रोहबरमा उनले ब्याजसहित तिर्नुपर्ने जति रकम भए पनि सामाको दोब्बर मात्रै रकम तिर्ने गरी ऋणीहरूसँग सहमति गरेका थिए। यो सहमतिको साँचीमा नेकपा कार्यकर्ता निशान्त थापा मगर, डमरबहादुर पाखरिन र सन्तोष कुमार जैसवालको हस्ताक्षर गरेका छन्। हस्ताक्षर सहितको सहमति पत्र परदेशीले जिल्ला प्रहरी कार्यालयमा पनि बुझाइसकेका छन्। सहमतिमा अदालती प्रक्रिया गरी ऋणको हकमा मुद्दा गर्दा लागेको खर्च आपसी छलफलबाट निर्णय गरिने उल्लेख छ। परदेशीसँग मोटो रकम लिएर आफ्नो राजनीतिक धन्दा चलाउन केही नेताहरू लागेको नेकपाका स्थानीय कार्यकर्ताहरूको आरोप छ। पार्टीकै नेता साहुकारको संरक्षणमा लागेपछि पीडितहरूलाई न्याय दिलाउन सम्भव नहुने उनीहरूले बताएका छन्। ऋणीलाई जालसाजी ऋण र ब्याजको रकम बढाउने श्याम परदेशीको सम्पत्ति छानबिन हुने भएको छ। सम्पत्ति शुद्धिकरण विभागले आइतबार जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई पत्र लेखेर सम्पत्ति छानबिन गर्न निर्देशन दिएको छ। हामीलाई कुनै अभियुक्तको सम्पत्ति छानबिन गर्न अधिकार हुँदैन, सर्लाही प्रहरी प्रमुख गोपाल चन्द्र भट्टराईले भने। तर सम्पत्ति शुद्धिकरण विभागले पत्र लेखेर सम्पत्ति छानबिन गर्नु भनेपछि अनुसन्धान थालेका छौँ। उनको परिवार, आफन्त लगायतका सबैको सम्पत्ति छानबिन गरी कानुनी दायरामा ल्याइने भट्टराईले बताए। परदेशीले श्रीमती, दुई छोरी, ज्वाइँ र छोरा बुहारीको नाममा अकुत सम्पत्ति राखेको स्थानीयहरू बताउँछन्। लेनदेन मुद्दामा अदालतको सीमा हुन्छ, त्यसमा लिखितको वैधतामा प्रश्न उठ्यो। लिखित सही हो होइन भन्ने कुरा भयो र पक्षले आरोप लगायो भने त्यसमा प्रवेश गर्न सकिन्छ। लिखितको वैधतामाथि प्रश्न नउठेपछि लिखितम बमोजिम रकम अदालतले भराइदिनुपर्छ। त्यो कानुन बमोजिम भराइदिनुपर्ने कर्तव्य हुन्छ। कसको सामाजिक आर्थिक अवस्था कस्तो हो, सम्पत्तिको स्रोत के हो खोज्नु कानुनी अधिकार हामीलाई छैन। अदालतले वादी प्रतिवादीको सम्पत्तिको स्रोत खोज्नु मिल्दैन। हामीले कागजको वैधानिकता हेर्ने हो, सम्पत्तिको स्रोत हेर्ने होइन। साहुले ऋण दिन सक्ने हो वा होइन र ऋणीको ऋण लिन सक्ने क्षमता छ कि छैन दुवै हेर्न मिल्दैन। उपयुक्त कागजमा उल्लेख भएको लेनदेनका आधारमा फैसला गर्दछौँ। सर्लाही जिल्ला न्यायाधीश कृष्णराम कोइरालाको यस्तो भन्छन्।